रवि लामिछानेको विषयवस्तुमा प्रहरी महानिरीक्षक जो अहिले वर्तमान महानिरीक्षक पनि हुनुहुन्छ, उहाँले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भनेर बोल्नुपर्ने जुन अवस्था आयो नि त होइन? यो त सिस्टमले काम नगरेर हो नि, विधि र प्रक्रियाले काम नगरेर हो नि। हामी फेरि त्यही ढङ्गको विधेयक बनाउँछ भने भोलि त्यही दिन आउँदैन भनेर हामी कसरी विश्वास गर्ने?
यो विषय चाहिँ अलिक कन्ट्रोभर्सी विषय हो, सायद मैले बोल्न चाहेको थिइनँ। उहाँ राज्य व्यवस्था सुशासन समितिमा आफै गएर बोल्नु भएकोले, मैले बोल्नुभन्दा पनि आम पब्लिकले बोलिसकेको विषयवस्तु भएकोले के कति विधिभन्दा बाहिर यसलाई भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि तपाईँले अहिलेदेखि राजनीति जोड्न खोज्नु भएको हो। कस्तो गृहमन्त्री आउँदा सङ्गठनलाई कसरी परिचालन गर्ने रहेछ, कस्तो गृहमन्त्री आउँदा सङ्गठनलाई कसरी सुव्यवस्थित गर्ने रहेछ भन्ने कुरा इभालुएसन त गरौँ न।
हो, मैले यही भन्न खोजिरहेको छु, मन्त्रीका अगाडि आइजिपीहरू कति निरीह छन् भन्ने त वर्तमान आइजिपी बसन्त कुँवरै उदाहरण हुनुहुन्छ नि त होइन? हामी फेरि त्यही ढङ्गको विधेयक बनायौँ भने राजनैतिक नेतृत्वले घुमाउन सक्ने प्रहरी सङ्गठन बनायो भने के हुन्छ?
त्यो विधेयकभित्र थिएन, त्यो विधेयकभित्र भएको कुरा होइन, त्यो विवेकभित्र भएको कुरा हो। त्यो विधेयकले बाँधेको थिएन। त्यो विवेक चाहिँ गृहमन्त्रीज्यूको पनि र प्रहरी महानिरीक्षकज्यूले पनि अलिकति कतै विवेक गुमाएको हुनुपर्छ मेरो विचारमा। मैले भने है आज चाहिँ।